भारतको घाँटीमा चीनको तरबार, 22 किलोमिटरको त्यो बाटो जसले विश्वयुद्ध निम्त्याउन सक्छ। के हो चिकन नेकको रहस्य? किन डराउँछन् सामरिक विज्ञहरू? तपाईँ कल्पना गर्नुहोस्, एउटा विशाल शरीर छ, तर त्यसको घाँटी भने एउटा सानो धागो जस्तै साँघुरो छ। यदि कसैले त्यो घाँटीलाई अलिकति मात्र थिचिदियो भने के होला? पुरै शरीर छटपटाउन थाल्छ, रगतको सञ्चार रोकिन्छ र अन्तत शरीर नै बेकाम हुन सक्छ। हो, भारतका लागि चिकेन नेक ठ्याक्कै त्यस्तै एउटा संवेदनशील घाँटी हो। नक्सामा हेर्नुभयो भने नेपाल र बङ्गलादेशको बिचमा भारतको एउटा सानो पट्टी देखिन्छ, जसले पश्चिम बङ्गाललाई भारतको उत्तर-पूर्वी 7वटा राज्यसँग जोड्छ। यो कति साँघुरो छ भने कतै कतै यसको चौडाइ मात्र 20 देखि 22 किलोमिटर छ, अर्थात् एउटा तीव्र गतिको गाडीले 15 देखि 20 मिनटमा काट्न सक्ने बाटो। तर यही सानो बाटोमा अहिले संसारकै दुई ठुला शक्तिहरू भारत र चीन आम्ने सामने भएका छन्। अर्थात् हालैका वर्षहरूमा यस क्षेत्रमा बढ्दो सैन्य गतिविधि, चिनिया निर्माण र सामरिक दबावले यहाँ खतरनाक युद्धको तयारी भइरहेको सङ्केत गरेको छ। यसको भौगोलिक अवस्थिति यति संवेदनशील छ कि यसको उत्तरमा चीन र भुटान छन् भने दक्षिणमा बङ्गलादेश। यदि कुनै वैदेशिक शक्तिले यो सानो गल्लीलाई आफ्नो नियन्त्रणमा लिन सक्यो वा यहाँको यातायात र सञ्चार ठप्प पारिदियो भने भारतको झन्डै 4 करोड जनसङ्ख्या र विशाल भूभाग बाँकी देशबाट पूर्ण रूपमा अलग हुनेछ। यही संवेदनशीलतालाई बुझेर चीनले पछिल्लो एक दशकदेखि यस क्षेत्रको वरिपरि आफ्नो सैन्य उपस्थिति र पूर्वाधार निर्माणलाई युद्ध स्तरमा तीव्र बनाएको छ, जहाँ भारत भने यो नेकलाई बङ्गलादेश टुक्राएर भए पनि ठुलो पार्न चाहन्छ, जसले गर्दा यस क्षेत्रमा जुनसुकै बेला खतरनाक युद्ध सुरु हुन सक्ने भय उत्पन्न भएको छ। कसरी घेरिँदैछ भारत? यो क्षेत्रमा चीनले रणनीतिक रूपमा भारतलाई तीनतिरैबाट घेर्ने जुन योजना बनाएको छ, त्यसलाई सैन्य भाषामा सलामी स्लाइङ र स्टिङ अफ पल्सको एक हिस्साका रूपमा हेरिन्छ, जहाँ चीनको नियन्त्रणमा रहेको चुम्बी उपत्यका भौगोलिक रूपमा एउटा खुकुरी जस्तो देखिन्छ, जसको धार सिधै भारतको चिकेन नेकतिर फर्किएको छ। चीनले यो उपत्यकाका पहाडहरूमा आफ्नो अत्याधुनिक रडार र आर्टिलरी तैनात गरेको छ। यहाँबाट चीनले सिलगढी कोरिडोरमा गुड्ने प्रत्येक रेल र ट्रकलाई सिधै निशाना बनाउन सक्छ। चीनले तिब्बतको मुख्य सडक सञ्जाललाई चुम्बी उपत्यकाको अन्तिम बिन्दुसम्म जोडेको छ भने जसले गर्दा युद्धको समयमा केही घन्टामै हजारौँ चिनिया सैनिक चिकेन नेकको सीमामा आइपुग्न सक्छन्। यसबाहेक चीनले भुटानको पश्चिमी क्षेत्र डोकलाममा आफ्नो दाबी बलियो बनाउनुको मुख्य कारण पनि भारतलाई घेर्नु नै हो। चीनले डोकलामको विवादित पठारमा कब्जा जमाउन सक्यो भने उसले भारतको जामफेरी रिजसम्म पहुँच पाउनेछ। त्यहाँबाट चिकेन नेकको चौडाइ केवल 20 किलोमिटर मात्र बाँकी रहन्छ, जसलाई चिनिया तोपले सजिलै ध्वस्त पार्न सक्छ। त्यस्तै चीनले भुटानको सीमाभित्र पसेर धेरै साना गाउँहरू निर्माण गरेको छ। यी गाउँहरूले भारतको रक्षा पङ्क्तिलाई पछाडिबाट घेर्न मद्दत गर्छन्। अर्थात् चिनिया सेनाले तिब्बतको पठारमा ठुलो सङ्ख्यामा आर्टिलरी, मिसाइल रेजिमेन्ट र एयरबेसहरू स्थापना गरेको छ। हालैका स्याटेलाइट तस्बिरहरूले देखाएअनुसार चीनले भुटानको विवादित भूमिमा गाउँहरू बसाएको छ र त्यहाँ बङ्कर तथा सैन्य क्याम्पहरू बनाएको छ। यी तयारीहरू केवल रक्षात्मक नभई आक्रामक प्रकृतिका देखिन्छन्। चीनले यस क्षेत्रमा आफ्ना J-20 जस्ता अत्याधुनिक लडाकु विमानहरू तैनात गर्नु र लामो दूरीका क्षेप्यास्त्रहरूलाई चिकेन नेकको निशानामा राख्नुले यो सङ्केत गर्छ कि भविष्यको युद्धमा चीनको पहिलो प्रहार यही कोरिडोरमा हुनेछ, ताकि भारतलाई दुई टुक्रामा विभाजन गर्न सकियोस्। यता चीनले केवल उत्तरबाट मात्र होइन, कूटनीतिक र आर्थिक माध्यमबाट भारतलाई अन्य दिशाबाट पनि घेर्ने प्रयास गरिरहेको छ। यसैको उदाहरण चीनले बङ्गलादेशमा ठुलो लगानी गरेर त्यहाँका बन्दरगाह र पूर्वाधारमा पहुँच बनाउन खोजिरहेको छ। अहिले बङ्गलादेशसँग भारतको सम्बन्ध चिसिएको छ। यसले भारतका लागि चिकेन नेकको विकल्प बन्द हुँदैछ। उता भारतको उत्तर पूर्वी राज्यहरूमा सक्रिय रहेका कतिपय पृथकतावादी समूहहरूलाई चीनले म्यानमारको बाटो हुँदै हतियार र सहयोग पुर्याउने गरेको आरोप लाग्दै आएको छ। यसले गर्दा भारतको सेना आन्तरिक सुरक्षामा अल्झिरहोस् र चिकेन नेकमा ध्यान कम जाओस् भन्ने चिनिया रणनीति देखिन्छ। वाटर बम र साइबर सहितको हाइब्रिड वारफेयर। युद्धको अर्को खतरनाक पक्ष भनेको हाइब्रिड वारफेयर हो। चीनले केवल जमिनमा सेना उतारेर मात्र होइन, बरु डिजिटल र साइबर आक्रमण मार्फत पनि यस क्षेत्रलाई अपाङ्ग बनाउने योजना बनाएको देखिन्छ। सिलगढी कोरिडोरबाट जाने अप्टिकल फाइबर केबलहरू र सञ्चार टावरहरू चीनको साइबर सेनाको पहिलो निशानामा हुनेछन्। यदि युद्ध सुरु भयो भने चीनले सुरुमै यस क्षेत्रको सञ्चार र जीपीएस प्रणाली जाम गरिदिन सक्छ, जसले गर्दा भारतीय सेनाको समन्वयनमा बाधा पुग्नेछ। यसबाहेक चीनले ब्रह्मपुत्र नदीको पानीलाई वाटर बमको रूपमा प्रयोग गर्ने सम्भावना पनि उत्तिकै छ। तिब्बतमा बनाइएका विशाल बाँधहरूबाट एकैचोटि पानी छोडिदिने हो भने असम र आसपासका क्षेत्रमा भीषण बाढी आउन सक्छ, जसले भारतीय सेनाको सैन्य परिचालनलाई पूर्ण रूपमा अस्तव्यस्त बनाउन सक्छ। यस्तो बहुआयामी खतराले चिकेन नेकलाई संसारको सबैभन्दा जटिल युद्ध मैदान बनाइदिएको छ। घेराबन्दी तोड्न भारतको काउन्टर रणनीति। यस चुनौतीको सामना गर्न भारतले पनि आफ्नो तर्फबाट अभूतपूर्व सैन्य तयारी गरेको छ। भारतीय सेनाले यस क्षेत्रमा इन्टिग्रेटेड ब्याटल ग्रुप्सको तैनाथी सुरु गरेको छ, जसले कुनै पनि आक्रमणको केही घण्टामै कडा जवाफ दिन सक्छ। भारतले सिक्किम र अरुणाचल प्रदेशको सिमानामा ब्रह्मोस मिसाइल र राफेल लडाकु विमानहरूको गस्ती बढाएको छ। यसका साथै भारतले आफ्नो प्लान बी अन्तर्गत बङ्गलादेशसँगको सम्बन्धलाई रणनीतिक उचाइमा पुर्याएको छ। यदि चिकेन नेक अवरुद्ध भयो भने पनि भारतले बङ्गलादेशको चटगाउँ बन्दरगाह र सडक सञ्जाल प्रयोग गरेर उत्तर पूर्वी राज्यहरूमा सैन्य र नागरिक आपूर्ति कायम राख्न सक्ने गरी पूर्वाधार विकास गरिरहेको छ। सेला टनेल र अटल टनेल जस्ता निर्माणहरूले पनि भारतीय सेनालाई उच्च हिमाली क्षेत्रमा 12 महिना आवागमन गर्न सहज बनाएको छ। अर्थात् चीनको आक्रमण तयारीलाई चिर्न भारतले विशेष रूपमा पहाडी र हिमाली क्षेत्रका युद्ध लड्नका लागि 17 कोरको स्थापना गरेको छ, जसलाई माउन्टेन स्ट्राइक कोर भनिन्छ। यसको मुख्यालय पश्चिम बङ्गालको पानागाडामा छ, जुन चिकेन नेकको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण केन्द्र हो, जहाँ परम्परागत रूपमा भारतीय सेना सीमा रक्षामा केन्द्रित हुन्थ्यो, तर स्ट्राइक कोरको काम शत्रुको क्षेत्रभित्र पसेर आक्रामक गर्नु हो। यदि चीनले चिकेन नेकमा दबाव बढायो भने यो कोरले सिधै तिब्बतको पठारमा आक्रमण गरेर चीनलाई पछि हट्न बाध्य पार्ने रणनीति राख्दछ। चीनसँग प्रविधि र पूर्वाधारको अग्रता छ भने भारतसँग विश्वकै सबैभन्दा अनुभवी माउन्टेन इन्फेन्ट्री हिमाली पैदल सेना छ। यद्यपि चीनले हालैका दिनमा इलेक्ट्रोम्याग्नेटिक हतियार र ड्रोन स्वाम अर्थात् हजारौँ ड्रोनको समूहवाला प्रविधिमा लगानी बढाएको छ, जसले गर्दा भारतको माउन्टेन स्ट्राइक कोरका लागि नयाँ चुनौती थपिएको छ। त्यसैले भारतले पनि हाल ड्रोन फेडरेसन र आफ्नै स्वदेशी निगरानी प्रविधिमा तीव्र काम गरिरहेको छ। यो तयारीका बीच अहिले उत्तरमा चीनको दबाव र दक्षिण पूर्वमा बङ्गलादेशको अस्थिरताले सिलगढी कोरिडोरमा दोहोरो मुठभेडको खतरा उत्पन्न भइरहेको छ। किन अहिले यो विषय चर्चामा? माथि नै उल्लेख गरियो, भारत चौतर्फी घेरिएको छ। आन्तरिक रूपमा पूर्वोत्तर भारतमा केही यस्ता विद्रोही समूह छन् जसले भारतबाट स्वतन्त्र राज्य घोषणा गरेका छन्। अर्कातर्फ भारत पनि यही क्षेत्रमा बङ्गलादेशलाई टुक्र्याएर चिकेन नेकको साइज बढाउने रणनीतिमा छ। त्यस्तै पूर्वी क्षेत्रमा छुट्टै देश बनाउन व्हाइट म्यानहरू लागेको त यस अघिबाटै चर्चा हुँदै आएको छ। यसबाहेक पाकिस्तान र बङ्गलादेश पनि भारतको 20 देखि 22 किलोमिटर चौडा भएको यो क्षेत्रलाई काटेर पूर्वोत्तर भारतलाई अलग गर्न चाहन्छन्। अर्थात् भारतका लागि पश्चिममा पाकिस्तान, पूर्वमा आन्तरिक द्वन्द्व र उत्तरबाट चीनको रणनीतिक मुभ कुनै खतराको घन्टी बराबर छ। के होला त यसको क्षेत्रीय असर?
चीन र भारत बीचको यो तनावले केवल यी दुई देशलाई मात्र होइन, सिङ्गो दक्षिण एसिया र भुटान जस्ता साना देशहरूलाई पनि गम्भीर सङ्कटमा धकेलेको छ। भुटानका लागि आफ्नो भूमिमा चिनिया अतिक्रमण सहनु र भारतको सुरक्षा चासोलाई सम्बोधन गर्नु एक कठिन कूटनीतिक सन्तुलनको विषय बनेको छ। चिकेन नेकमा हुने कुनै पनि सानो सैन्य झडपले अन्तत विश्वका दुई परमाणु शक्ति सम्पन्न राष्ट्रहरूबीच पूर्णकालीन युद्धको रूप लिन सक्छ। चीनको स्ट्रिङ अफ पर्ल्स नीति र भारतको एक्ट इस्ट नीति यही सानो कोरिडोरमा आएर ठोकिन्छन्। त्यसैले यहाँ भइरहेको युद्धको तयारी केवल सीमा विवाद मात्र नभई एसियामा कसको प्रभुत्व रहने भन्ने लडाइँको एउटा हिस्सा हो। हामी नेपालीका लागि यो झनै चिन्ताको विषय हो। यो चिकेन नेक नेपालको झापा जिल्लाबाट मात्र केही किलोमिटर टाढा छ। यदि यहाँ भारत र चीनबीच युद्ध भयो भने त्यसको राप र धक्काले नेपाललाई पनि पोल्नेछ। हाम्रो व्यापारिक नाकाहरू बन्द हुनेछन् र सिमानामा असुरक्षा बढ्नेछ। निष्कर्षमा चिकेन नेकमा विकसित भइरहेको परिस्थिति अत्यन्तै गम्भीर र चिन्ताजनक छ। एकातिर चीनको आधुनिक प्रविधि र विशाल सैन्य शक्ति छ भने अर्कोतिर भारतको भौगोलिक बाध्यता र रक्षात्मक मजबुती। यो क्षेत्र एक प्रकारको टाइम बममाथि बसेको छ, जसको सानो झिल्कोले पनि दक्षिण एसियाको नक्सा बदल्ने सामर्थ्य राख्छ। भारतले आफ्नो सार्वभौम सत्ता जोगाउन यहाँ सैन्य शक्तिका साथै कूटनीतिक र आर्थिक विकल्पहरूलाई अझ सशक्त बनाउनु पर्ने देखिन्छ। भविष्यमा यहाँ हुने कुनै पनि द्वन्द्वले विश्व राजनीति र अर्थतन्त्रमा गहिरो प्रभाव पार्ने निश्चित छ। फलत अहिलेका लागि भने यो क्षेत्र आगोको थुप्रोमाथि बसेको कपास जस्तै नाजुक र विस्फोटक अवस्थामा छ। त्यसैले विश्व समुदायको नजर पनि यस सानो तर खतरनाक चिकेन नेकमाथि टिकेको छ।